दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। लुम्बिनी प्रदेशको बजेट खर्च सधैँ निराशाजनक, 10 महिनामा 40% मात्रै खर्च। बालेन र हर्क वारपारको लडाईँमा देखिए, बालेनलाई हर्क भारी, विपक्षीको कडा चुनौती। विपक्षीलाई अर्थमन्त्रीको धम्कीमा अमरेश कुमारको आक्रोश, मधेस छुट्यो कि जवाबदेहिता हुनु पर्यो। हर्क साम्पाङ सहितका सांसदहरूलाई बैठकबाटै बहिष्कार गर्ने निकाल्ने सभामुखको भित्रभित्री यस्तो दाउ दिए यस्तो चेतावनी। मधेसको सरकारमा सहभागी हुँदै एमाले साथै प्रदेशमा यस्तो छ भागबण्डाको तयारी। मधेसको सरकारमा सहभागी हुँदै एमाले साथै प्रदेशमा लाग्दैछ भागबण्डा। पाकिस्तानमा भेटिन थाले नाकाबन्दी जस्तो टिकटकरले हत्या गरेको आरोप आएको छ भने यो वास्तविक घटना के हो? महत्त्वपूर्ण समाचार। दैलेखको ग्यास उत्खनन अन्यलमा दबाव बढाउँदै स्थानीय तहहरू। कञ्चनपुर प्रहरीले एक वर्षमा बरामद गर्यो 13.5 किलो भन्दा बढी लागु औषधहरू। रासपा र सभामुख पनि प्रधानमन्त्रीलाई सदनमा लैजान चाहन्छन्, तर किन रोकिए त बालेन्द्र शाह? जब हर्क साम्पाङले मन्त्रीहरूलाई दिए प्रश्न सोधे, सरकारले दियो कडा चेतावनी। के वारपार होला त? वैदेशिक रोजगारीमा हुने ठगी र शोषणमा शून्य सहनशीलता श्रम मन्त्री यादव। दलित समुदायको उत्थान र मुक्तिका लागि म लडिरहन्छु सांसद विश्वकर्मा। व्यक्तिको नाममा रहेको जग्गा विद्यालयको लेटर प्याडबाटै किनबेच। नेपाली चियामा 19 दिन यता हुँदै आएको भारतले गरेको नाकाबन्दी खुल्यो, अब भने सहज। दैलेखको पेट्रोलियम परियोजना सफल बनाउन सडक फराकिलो बनाउनु पर्ने सांसद थापाको भने नयाँ सरकारको प्राथमिकतामा चीनको चासो छ परराष्ट्र मन्त्री खनाल। सरकारले संवेदनशील निकाय रिक्त राखेर भ्याकुम सिर्जना गरेको आङदेवीको आरोप। लाली बजारको मुद्दामा उच्च अदालतमा पुनः सुनवाई, विपक्षीलाई छलफलमा झिकाउन आदेश। पोखराको फिर्के खोला मिचेर बनाइएका संरचना जेठ 9 भित्र हटाउन सरकारको निर्देशन। अधिवेशनमा खटिने गरी रासपाले तोक्यो केन्द्रीय प्रतिनिधि। सञ्चार माध्यमहरूले ओच कायम गरेर सरकारले चाहेर पनि केही गर्न सक्दैन मन्त्री तिमिल्सिना। बालेन शाहले चाले नयाँ एक्सन। हर्क साम्पाङको उस्तै पारा। रवि लामिछानेले नयाँ 3 नियम लागू गरे। रासपाको पनि अब हुँदैछ सभापति चयन र विपक्षी दलहरूलाई कडा चेतावनी। एमाले र काङ्ग्रेसका 3 जना भिआइपी नेताहरू भ्रष्टाचार आरोपमा जेल जाँदै। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। बालेन र हर्क वारपार, बालेनलाई हर्क भारी, विपक्षीको कडा चुनौती। प्रतिनिधि सभा बैठक कानुन निर्माण र जनताको मुद्दा केन्द्रित हुनुपर्ने हो, तर संसदको बजेट अधिवेशनमा मुख्य विषय छाडेर आरोप प्रत्यारोपको थलो बनिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा निरन्तर गैल हुनुले पनि विपक्षी आक्रोशमा उत्रिएका छन्। खास गरी हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीको आक्रामक विरोधले संसदको माहौल गरमाएको छ। कानुन निर्माणको थलो भनेर चिनिने प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलहरूले निरन्तर अवरोध गर्दै आएका छन्। भद्रगोल बन्दै गएको छ। प्रतिपक्षीहरूको विरोध र सत्ता पक्ष गैर जिम्मेवारी मुख्य कारण बन्न पुगेको छ। यी दुवै पक्ष जिम्मेवार बन्न नसक्दा कानुन निर्माण र जनताको मुद्दा उठाउनमा हानि पुगेको हामी देख्न सक्दछौँ। अझ संसदका पछिल्ला बैठक सांसदहरू हाजिर लगाउन मात्रै उपस्थित हुनुले पनि त्यो पुष्टि गर्दछ। अरू त अरू मुलुकको कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नै संसद बैठकलाई कुदार्दै गएको देख्न सकिन्छ। चैत 28 का लागि त्यस्तै देखिएको थियो। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेला झुक्किएका प्रधानमन्त्री शाह नीति कार्यक्रममा प्रस्तुत गरेर नसकिँदै बैठक बक गरेका थिए। राष्ट्रपतिको गरिमा माथि आँच पुर्याउने गरी प्रधानमन्त्रीले संसद छाडेर हिँडेको सम्भवतः पहिलो पटक हो। त्यसपछि चैत 29 र 30, 31 गते र जेठ 4 र 5 गरी पाँच पटक बैठक बस्दा पनि प्रधानमन्त्री संसदमा उपस्थित थिएनन्। प्रधानमन्त्री नै संसदप्रति गैर जिम्मेवारी भन्दा सांसदको गरिमा जस्तो बन्दै गएको विश्लेषण भनाइ गरेका छन्। के सांसद अब गरिमाको थलो होइन त? यो निकै आलोचनाको विषय बन्न पुगेको छ। प्रतिपक्षी दलहरूको विरोधले पाएन न्याय। संसदप्रति स्वयं प्रधानमन्त्री उत्तरदायी हुनुपर्ने भन्दै विपक्षी दलहरूले संसद बैठक नै अवरोध गरी प्रधानमन्त्रीको खोजी गरे। नीति कार्यक्रममाथिको छलफलमा भाग लिनै नलिएका उनले छलफलमा उठेका प्रश्नको जवाब दिन पनि आएनन्। विपक्षीको विरोधको बावजुद प्रधानमन्त्रीको सट्टामा अर्थमन्त्रीले जवाब दिएका थिए। विपक्षी निरन्तरको अवरोधका कारण संसद बैठकहरू पटक पटक प्रभावित हुँदै आएका छन्। प्रतिपक्षका अवरोध र व्यवहारले वाक्क बनेका सभामुख डोलप्रसाद अर्यालले समन्वयकारी भूमिका पनि खेल्न सकेका छैनन्। अर्यालले देशको कार्यपालिकाका प्रमुखलाई सदनमा उपस्थित गराउनै सकेका छैनन्। यसले विपक्षी दल तथा आक्रामक बन्दै गएका छन्। सोमबार र मंगलबारको बैठकमा त श्रम संस्कृति पार्टीका 7 जना सांसदहरूले प्लेकार्ड बोकेर घेर्न पुगेका थिए। संसदमा रोचक ढंगले श्रम संस्कृतिका सांसदहरू देखा परेपछि सभामुख र सत्ता पक्षका सांसदहरूले नै चकित परेर हेरिरहेका थिए। प्रमुख प्रतिपक्षी दल कांग्रेस र विपक्षी दल एमाले र नेकपाले पनि सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै आइरहेका छन्। नबोल्ने बालेन बालेर बोलेर नथाक्ने हर्क साम्पाङ। प्रतिनिधि सभाको रोस्टममा प्रधानमन्त्री बालेनले अहिलेसम्म पनि बोलेका छैनन्। उनी नबोलेकै कारण संसदमा विपक्षीको विरोध श्रृङ्खला चलिरहेको छ। आफ्नो नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रममा पारितमा पनि उन्मुख देखिएको हुन सक्छ भन्ने कुरा देखिएको थियो। उनी अनुपस्थित भएका बालेनले मौनता साधेका छन्। प्रधानमन्त्री शाह न सांसदका प्रश्नप्रति उत्तरदायी छन् न त जवाबदेही। महानगरको मेयर हुँदै मुलुकको कार्यकारी बन्दा समेत मौनता साध्नु रोचकताको विषय बनेको छ, जसका कारण विपक्षीहरूले सरकारको हनीमुन पिरियड नसकिँदै राजीनामा समेत माग्ने अवस्थामा पुगेका छन्। सदनमा सबैभन्दा बढी आक्रामक श्रम संस्कृति पार्टी देखिएको छ, तर सत्तारूढ रासपाका सांसदहरू विपक्षीको प्रतिवादमा उत्रिएको छ। मंगलबारको फ्री बजेट छलफलको क्रममा भने सत्तारूढ दल रासपाकै सांसदले पनि सरकारको कार्यशैलीको अवरोध गरे। फ्री बजेट छलफलमा अर्थमन्त्रीको उपस्थित नदेखिएपछि रासपा सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारप्रति आक्रोश पोखेका थिए। परम्परा तोड्ने नाममा सरकारले नै नहुने काम गरिरहेकाले बोल्न बाध्य हुनु परेको सिंहको भनाइ थियो। अर्थमन्त्रीको अनुपस्थितिका कारण मंगलबारको बैठक नै 15 मिनट बस्नु परेको थियो। जनताका समस्याको मन्थन र कानूनको निर्माण संसदका सुन्दर पक्ष हुन्। साथै प्रधानमन्त्री मुलुकको कार्यकारी भूमिका हो। उक्त भूमिका रहेका व्यक्ति संसदप्रति उत्तरदायी नहुने यस कारणले गर्दाखेरि पनि गरिमा घटेर जाने गर्दछ र जान्छ पनि। तर प्रधानमन्त्री शाहले संसदीय गरिमालाई कुदार्न संसदीय व्यवस्थामाथि सरकारको दृष्टिकोण खोज्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। बालेन्द्र शाहले के आफूलाई आफै सर्वोच्च ठान्छन् त? के बालेन्द्र शाहले आफूलाई आफै किन यति उत्कृष्ट ठानिरहेका छन् त? बालेन्द्र शाह नबोल्नुको मुख्य कारण के हो? यी र यस्तै महत्त्वपूर्ण समाचारले पहिलो प्राथमिकता पाएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। रासपा र सभामुख पनि प्रधानमन्त्रीलाई सदनमा लैजान चाहन्थे, तर किन रोकियो त? प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमै उपस्थित गराउँदै जवाब दिलाउन चाहन्थे र उसले पार्टीमा पनि छलफलमा चलाउँथे। विपक्षी दलहरूले संयुक्त रूपमा सभामुखसँग प्रधानमन्त्री शाहलाई उपस्थित गराउन रुलिङ हुनुपर्ने माग राख्दै सदन तताएपछि पार्टीमा छलफल भएको थियो। पार्टी सभापति रवि लामिछानेकै उपस्थितिमा भएको छलफलमा आफै उपस्थित हुँदै जवाब दिँदा स्वयं प्रधानमन्त्रीकै गरिमा बढ्ने र संसद सभामुखहरूको सम्मान रहने निष्कर्ष निकालिएको थियो। सभामुख डोलप्रसाद अर्याल पनि प्रधानमन्त्रीलाई सदनमै उपस्थित गराउन चाहन्थे, तर विपक्षीले मागे झैं उपस्थित हुन रुलिङ गर्दा प्रधानमन्त्रीबाट पालना नभएमा थपिने समस्याबाट सभामुख चिन्तित देखिएका छन्। उनले पार्टी सांसदहरूलाई उपस्थितका निम्ति पहल लिन आग्रह गरेका थिए। संसदमा प्रश्न उठेपछि प्रधानमन्त्रीज्यूलाई उपस्थित गराउने विषयमा हामीले आन्तरिक छलफल गर्यौं। प्रधानमन्त्री उपस्थित हुँदा राम्रो हुन्छ भन्ने निष्कर्ष निकालियो, एक रासपा सांसदले न्युज नेपाल टिभीसँग भने। त्यसपछि सदनमा उपस्थित हुँदै जवाब दिने प्रधानमन्त्री कहाँ प्रस्ताव लगियो। ती सांसदहरूका अनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र कानून तथा न्याय सांसद महिला मन्त्री सविता गौतम पार्टीको प्रस्ताव अनुसार प्रधानमन्त्रीसँग कुराकानी गर्ने जिम्मेवारी दिएको थियो। उनीहरूले पार्टीको प्रस्ताव पनि प्रधानमन्त्री कहाँ बुझाएका थिए, तर बालेन्द्र शाहले कसैको केही सुनेनन्, कसैलाई पनि टेरेनन्। बालेन्द्र शाहले कसैलाई अहिलेसम्म टेरेका छैनन् र भित्र भित्र रवि लामिछानेले बालेनलाई जति सम्झाए तापनि उनले नसुनेको पनि देख्न थालिएको छ। किनभने प्रधानमन्त्री बालेन्द्र शाहले रवि लामिछानेलाई टेर्न छाडेका छन् भन्ने कुराहरू प्रष्ट देखिएको छ र रवि लामिछानेलाई बालेन्द्र शाहले केही जस्तो पनि मानेका छैनन्। किनभने मान्थे भने उनी आउँथे र सदनमा आएर सबैलाई चित्त बुझ्दो जवाब दिनु पर्दथ्यो, अथवा चित्तै नबुझे पनि उनले जवाब चाहिँ दिनुपर्ने थियो। तर उनले जवाब दिन नसक्दा अहिले यति बेला चारैतिर आलोचनै आलोचना मात्र भएको छ र यसलाई अब समाधान कसरी गर्ने भन्ने कुरा अब कुनै राजसभा पनि फुटको सङ्घारतिर गएको त छैन, काङ्ग्रेस जस्तै दुई भागमा देखिएको त होइन। यो यस्तै प्रश्नहरू अहिले जनताको मनमा खेल्न थालेका छन्। प्रधानमन्त्री बालेनले संसदमा लगे दुई विधेयक। प्रतिनिधि सभामा दुईवटा विधेयक दर्ता भएको छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा दर्ता गरेका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक प्रधानमन्त्रीको हैसियतमा लगेका हुन् भने मतदाता नामावली पहिलो संशोधन विधेयकमा गृहमन्त्रीको हैसियतमा अगाडि बढाएका हुन्। नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, अर्याल, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्र समेत यसबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था गरिएको छ। 2078 सालमा भएको राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस, अर्याल, मधेसी, थारू तथा मुस्लिम जनसङ्ख्याको आधार प्रतिशत कायम गर्न आवश्यक भएको विधेयक ल्याएको प्रधानमन्त्री बालेन्द्र शाह विधेयकमै बताएका छन्। मतदाता नामावली संशोधन विधेयक ल्याउनुको कारण प्रधानमन्त्री बालेन्द्र शाहले यसअघि अध्यादेश मार्फत भएको संशोधनलाई देखाएका छन्। 21 फागुनको निर्वाचनका लागि छुट भएका मतदातालाई मतदाता नामावलीमा समावेश गराउन सरकारले अध्यादेश ल्याएको थियो। अध्यादेशबाट संशोधन भएका विषयलाई कानुनी रूपमा मान्यता दिन सरकारले अध्यादेश ल्याएको हो। सरकारलाई सुकुम्बासीको प्रश्न, 15,000 रुपियाँले के गर्नु? राजकुमार माझी 20 वर्षदेखि बल्खुको सुकुम्बासी किनारामा बसिरहेका थिए। झापाबाट विस्थापित भएर काठमाडौँ हानिएका उनले खाने बस्ने उपाय थिएन, त्यसैले थोरै भए पनि अडिने ठाउँ पाएका छाक टार्न सकिन्थ्यो भन्ने उनलाई लाग्यो। तर अरू सुकुम्बासी जस्तै ओत लाग्ने ठाउँ खोज्दै बल्खु खोला किनारामा बस्ती बनाउन पुगे। तर नेपाल सरकारले खोला किनारामा रहेका उनी जस्ता सुकुम्बासीहरूलाई अतिक्रमणबारी भन्दै त्यहाँबाट उठीबास लगायो, बस्ती भत्कायो। त्यसपछि व्यवस्थापनको नाममा किर्तिपुरको होल्डिङ सेन्टरमा राख्न पुगेको छ, जहाँ खाना बस्न तत्काललाई समस्या नभएपछि आउँदो भविष्यलाई लिएर उनी चिन्तित देखिएका छन्। माझीले त्यो चिन्तालाई थप बल झ्याएको छ सरकारको पछिल्लो निर्णयले। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार काठमाडौँ उपत्यकाका नदी किनारामा हटाइएका व्यक्तिहरूलाई पुनर्स्थापना खर्च बाबत सरकारले एकमुष्ट 15,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको थियो। मंगलबार बसेको मन्त्री परिषद बैठकले गरेको सम्बन्धित निर्णय सुकुम्बासीहरूलाई आफै व्यवस्थापन गर्न र 5 सदस्यीय प्रति परिवारलाई 15,000 र सोभन्दा बढी भएकाहरूको हकमा प्रति सदस्य थप 2,000 बसोबास व्यवस्थापन खर्च 3 महिनासम्म उपलब्ध गराइने बताएको छ। साथै वृद्धि, असहायता, सशक्त, अशक्त र यस्तालाई पनि होल्डिङ सेन्टरमा राखिएको छ, व्यवस्थापन गर्ने काम गरिएको छ।
बालबालिकाहरूलाई विद्यालय, स्वास्थ्य सुविधाको व्यवस्था स्थानीय तहले समन्वय र सहकार्य गर्ने निर्णय गरेको पोखरेलले जानकारी दिएका छन्। तर सरकारको यो निर्णयबाट सन्तुलित छैनन् माझीहरू। यही निर्णय पनि आधिकारिक निकायले उनलाई सुनाएको छैन। युट्युबमा सुनेको समाचारले मन अल्झ्याएको छ। यसअघि नै 15 दिनमा व्यवस्थापन गर्न भनेको सरकारलाई झन्डै झन्डै महिना दिन पुग्न लाग्दा समेत स्थान बन्दोबस्त हुन कुनै पनि टुङ्गो सरकारले चालेको छैन। अब कहाँ जाने, के जाने, कता जाने, के खाने भन्ने कुरोमा सुकुम्बासीहरू निकै अल्मलिएका छन् र सुकुम्बासीहरूलाई एकदमै मुस्किल परिरहेको अवस्था छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। बालेन सरकारसँग किन त्रसित हुँदैछन् म्यानपावर व्यवसायीहरू? सिक्युरिटी गार्डको काम गर्न मलेसिया जान लागेका सप्तरीका अजय कुमार यादवको उड्डान 29 वैशाख 2083 थियो। सरकारको फ्री भिसा फ्री टिकटका नीति अनुरूप म्यानपावर कम्पनीलाई उनले 70,000 रुपियाँ बुझाएका थिए, जबकि मलेसियामा फ्री भिसा फ्री टिकट जाँदा बढीमा 10,000 मात्रै तिर्नुपर्ने सरकारले नीति तथा कार्यक्रम नै बनाएको छ। र 10,000 मात्रै तिर्नुपर्ने सरकारको नीति तथा कार्यक्रमलाई उछुल्दै 70,000 ल्याएको र 70,000 म्यानपावरले ल्याइसकेको खुलेको छ र 70,000 तिरिसक्दा पनि 3 लाख मागिएको उनले बताएका छन्। कोटेश्वरमा रहेको ग्रान्ड स्विट जब नाम गरेको म्यानपावरले 3 लाख रुपियाँ भन्दा 1 रुपियाँ पनि कम लिन्न भनेपछि उनी मलेसिया उडान पाएनन्। उता रोजगारीदाता कम्पनीले भिसा र टिकट पठाइसकेको थियो। म्यान पावर कम्पनीले बाँकी 2,20,000 तिरी जेठ 3 गते उडाइदिने बताएका थिए। त्यसपछि उनी पैसा जोहो गरे। कम्पनीको एकजना कर्मचारीले शनिबार बिहान अजयलाई फोन गरे। पासपोर्ट र अरू कागजात आफूहरूसँग भएको बताउँदै ती कर्मचारीलाई तिनकुने गैरी गाउँ स्थित पेट्रोल पम्प अगाडि पैसा लिएर भेट्न बोलाएका थिए। त्यति बेलासम्म अजयले युवा श्रम तथा रोजगारमा आफूले भोगेको समस्याबारे जानकारी गराइरहेका थिए। श्रम मन्त्री रामजी यादवकै निर्वाचन क्षेत्र नम्बर मतदाता भएकाले उनले सचिवालयले तत्काल तत्परता देखायो। मन्त्री यादवका स्वकीय सचिव सरोज यादव आफै खटिए। तिनकुने स्थित प्रहरी वृत्तमा अधिकारी सहित उनीहरू पैसा माग्ने म्यान पावरका कर्मचारीहरूलाई भेट्न पुगे। म्यान पावरमा भिसा शाखामा काम गर्ने बताउने ती कर्मचारीहरूले सुरुमा अजयसँग पैसा मागे। अजयले पासपोर्ट र कागजात दिएपछि मात्र पैसा दिन्छु भने, तर पैसा दिएपछि मात्रै पासपोर्ट दिने बताएपछि प्रहरीले ती म्यान पावरका कर्मचारीलाई नियन्त्रणमा लियो। फेरि भिसा फेरि टिकट नीति अनुसार 10,000 हुने काममा 3 लाख मागेको स्वीकारेपछि ती कर्मचारीहरूलाई तिनकुने प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पठायो। प्रहरीको अनुसन्धानपछि ती कर्मचारी यति बेला हिरासत मुक्त भइसकेका छन्। 2 जेठ यता वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिन्छु भनी ठगी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। 81 लाख रुपियाँ बराबर ठगी गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरी वैदेशिक रोजगारी विभागमा पठाएको छ। म्यान पावर व्यवसायीहरूले सरकारबाट अनावश्यक दुःख दिने तथा धरपकड गर्ने काम नभएको आरोप लगाएको छन्। अहिले सरकारी कर्मचारीदेखि प्रहरी प्रशासनसम्म अनावश्यक दबाव आइरहेको उनीहरूको भनाइ छ। नेपाल वैदेशिक रोजगार व्यवसायी महासंघका पूर्व अध्यक्ष राजेन्द्र भण्डारीले सरकारको धरपकड बढी भइरहेको, विभाजन समेत अनावश्यक दुःख दिने काम भइरहेको बताएका छन्। हाम्रो धेरै व्यवसायीहरूबाट सानो विषयमा समेत दुःख दिने, विभागमा बोलाउने, फोनबाट समेत कारबाहीको धम्की दिने गरेको भन्दै गुनासो आइरहेको भण्डारीले बताएका छन्। वैदेशिक रोजगारीमा गणतान्त्रिक मञ्चका महासचिव उल्छ्याङले पनि यस्तो विडम्बना भएको बताइरहेका छन्। यसलाई समाधान गर्नका लागि सबैले कदम चाल्नुपर्नेछ। भारतमा भाइरल बन्दै युवाको कक्रोच जत्रो पार्टी।
भारतीय सर्वोच्च अदालतका न्यायाधीश सूर्यकान्तले युवाहरूलाई कक्रोचसँग तुलना गरेका थिए, जसले सामाजिक सञ्जालमा व्यापक विवाद र आलोचना निम्तायो। अभिबीज दीपकले कक्रोच जस्ता पार्टी नाममा व्यङ्ग्यात्मक राजनीतिक आन्दोलन सुरु गरेका छन्, जसले ती दिनमै 30 लाख बढी फलोवर्स पाएको छ। पार्टीले बेरोजगार, अल्छी, निरन्तर अनलाइन रहने र आलोचना गर्न सक्ने युवाहरूलाई सदस्यता दिन आग्रह गरेको छ र मोदी सरकारमाथि तीखो व्यङ्ग्य गरेको छ। नयाँ सरकारको प्राथमिकतामा चीनको चासो छ, परराष्ट्र मन्त्री खनाल। बालेन शाह नेतृत्वको नयाँ सरकारको प्राथमिकताबारे छिमेकी राष्ट्र चीनले पनि चासो देखाएको परराष्ट्र मन्त्री शिशिर खनालले जानकारी दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री खनालले नयाँ सरकारको चीनसँग पनि संवाद भइरहेको बताएका छन्। उत्तरी छिमेकीसँग पनि निरन्तर सम्पर्क र संवादमा हामी छौँ, परराष्ट्र मन्त्री खनाल भन्छन्। हाम्रो आफ्नो प्राथमिकताका विषयमा उहाँहरूले चासो राख्नु भएको छ। नयाँ सरकार बनिसकेपछि कस्तो खाले विषयमा प्राथमिकतामा छ भन्ने उहाँहरूले अलिकति चासो दिनुभएको छ। त्यसमा हामी निरन्तर सम्पर्कमा छौँ। रासपा 2 सिट कम, 2/3 बहुमत छ। रासपाको एकल बहुमतको सरकार रहेका बेला चीनले नयाँ सरकारको प्राथमिकता र के कसो छ भनेर चासो राखेको छ। उनका अनुसार सरकार नेपाललाई बलियो र गतिशीलका राष्ट्रका रूपमा अगाडि बढाउनेतर्फ केन्द्रित देखिएको छ। मन्त्री खनाल भन्छन्, भू राजनैतिक जटिलताका बावजुद नेपाललाई एउटा बलियो, स्थिर, गतिशील राष्ट्रका रूपमा अगाडि बढाउने क्रम परराष्ट्र मन्त्रालय साना साना मसिना पालिकाका डकुमेन्टदेखि समग्र अन्तर्राष्ट्रिय सम्बन्ध र युएनमा हाम्रो प्रेजेन्ससम्मका विषयहरू हामी एकदमै मेहनतका साथ लागिरहेका छौँ। सरकारले संवेदनशील निकाय रिक्त राखेर भ्याकुम सिर्जना गर्यो, आङदेवेको आरोप। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीमराज आङदेवेले सरकारले विभिन्न संवेदनशील निकायहरू रिक्त राखेर भ्याकुम सिर्जना गरेको भन्दै आपत्ति जनाएका छन्। बुधबार संसदमा बोल्दै नेता आङदेवेले राजनीतिक भागबण्डा र स्वार्थका लागि आधारितहरूलाई बर्खास्त गर्दा क्रमशः सङ्क्रमणकालीन न्यायका महत्त्वपूर्ण संयन्त्रहरू ठप्प भएको चिन्ता व्यक्त गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग लामो समयदेखि पदाधिकारी विहीन हुनुले द्वन्द्व पीडितहरूको न्याय प्राप्तिमा अवरोध हुन पुगेको छ। ती आयोगहरूमा सक्षम र निष्पक्ष व्यक्तिहरू तत्काल नियुक्ति गर्न सक्रिय बनाउनु पर्ने सरकारसँग माग गरिएको छ। विस्तृत शान्ति सम्झौता भएपछि न्यायबाट वञ्चित रहेको उल्लेख गर्दै नेता आङदेवेले यस विषयको गहिरो अन्तर्राष्ट्रिय चासो साथ रहेको औँल्याउनु पर्नेमा जोड दिएका छन्। सर्वोच्च अदालतको फैसला र आन्तरिक मापदण्डका पूर्ण रूपमा पालना गर्न 2024मा गरिएको तेस्रो संशोधन अझै अपूर्ण छ। आङदेवेले भने नयाँ नियुक्ति गर्नु अघि विद्यालय कानुन कमजोरहरू सुधार्न एन चौथो संशोधन आवश्यकता रहेको उनीहरूले विश्लेषण गरेका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। संसद भवन अगाडि यथाशीघ्र जेनजी शहीदको शालिग निर्माण गर्न माग गरिएको छ। सांसद रचना खतिवडा खत्रीले संसद भवन अगाडि यथाशीघ्र जेनजी शहीदहरूको शालिग निर्माण गर्न माग गरेकी छन्। रासपाकी सांसद खतिवडाले प्रतिनिधि सभा बैठकमा बोल्दै यथाशीघ्र शालिग निर्माण गर्न न्याय माग समेत गरेकी हुन्। सम्मान मात्रै गरेर नहुने भन्दै उनले व्यवहारिक रूपमा पनि न्याय दिलाउनु पर्ने माग गरेकी छन्। सांसद संसद भवन अगाडि शहीदको शालिग निर्माण यथाशीघ्र गरियोस् भन्ने हामीले चाहन्छौँ। यो सम्मानित सरकारले यस्तो गरोस् भन्ने हाम्रो पनि कामना छ।
त्यस्तै उनले आफ्नो सरकारलाई प्रश्न गर्न पाउने कि नपाउने भन्दै प्रश्न गरेकी छन्। सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाकु पञ्चु तेरो हातमा म छु, सरकार तेरो हातमा छ भनेर रोइलो चलाइराखेको छ। कसलाई सोधेको हो, कसलाई सुनाएको हो भनिन्छ। उनले प्रश्न गरिन्, यदि सरकार हाम्रो छ भने मैले प्रश्न खोज्न पाउने मेरो अधिकार पनि हो। सांसद खतिवडा जेन्जी शहीद रसिककी आमा पनि हुन्। उनलाई अब उनले पनि निकै दरका साथ उनले चाहिँ कुरा उठाइरहेकी छिन्। साथै सायद के हुन्छ भन्ने जस्तो हामीलाई पनि लागेको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अधिवेशनमा खटिने गरी रासपाले तोक्यो केन्द्रीय प्रतिनिधि। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महाधिवेशन केन्द्रित हुने गरी कार्य र नेताहरूलाई देशभर खटाउने भएको छ। वडा, पालिका, जिल्लाको भेला अधिवेशन गराउने गरी नेताहरूलाई जिल्ला जिल्लामा खटाइएको छ। भेला र अधिवेशनको सांसद समन्वय गर्ने गरी केन्द्रित पदाधिकारी, सांसद सचिवालय, सदन, सांसद सङ्घीय नेतृत्व तथा मञ्च विभागमा गरेर नेपाललाई जिल्ला जिल्लामा जानुपर्ने तोकिएको छ। तसर्थ समिति गठन हुन नसकेका वडाको भेला जेठ 2 गते गरिएको थियो। वैशाख 20 गते अघि तसर्थ समिति बनेका वडाले अधिवेशन जेठ 3 गते गरिएको छ। अर्को चरणको वडा अधिवेशन जेठ 16 गतेका लागि गरिने समय रासपाले तोकेको छ। पछिल्लो भेलाका लागि जेठ 9 गते समय तोकिएको छ। पालिका अधिवेशन जेठ 10 र 17 गतेका लागि समय निश्चित गरिएको जानकारी प्राप्त भएको छ। जिल्ला अधिवेशन 2023मा जस्तो अब फेरि पनि गर्नुपर्ने अधिवेशन 23 र 24 गतेको जेनजीबीले तोकेको प्रदेश अधिवेशन जेठ 26 गते।